नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
संसद भवनको जग नखन्दै भ्रष्टाचार, सरकारी गाड़ीको चरम दुरूपयोग, दूधको भाउ प्रति लिटर 10 रूपैयाँ बढाउने तयारी, कंग्रेसको कार्यसमिति कार्यकाल एक वर्ष लम्बिने लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खापत्रमा छापिएको 2 दशकमा बन्न नसकेको सड़क 2 महिनामा बन्यो शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
युवासँग जोश जाँगर हुन्छ, जोश जाँगरलाई सदुपयोग गर्न सके सामाजिक रूपान्तरण मात्र होइन, समाजको मुहार फेर्न सकिन्छ। यही क्रममा युवा जागेपछि वर्षौंदेखि थाती रहेको काम छिटो छरितो सम्पन्न गर्न सकिन्छ भन्ने कुरा बैतडी जिल्लाका युवाले प्रमाणित गरिदिएका छन्। 23 वर्षदेखि अधुरो रहेको बैतडीको एउटा सड़क त्यहाँका युवाको अग्रसरतामा 2 महिनामै पूरा भएको छ। युवा समेटिएको उपभोक्ता समिति बनेपछि 23 वर्षदेखि अधुरो रहेको दशरथ चन्द नगरपालिका वडा नम्बर 4 को शहरी चक्रपथ 2 महिनामा सम्पन्न भएको हो। 2053 सालमा निर्माण शुरू भएको 2 किलोमिटर लामो चक्रपथ निर्माणका लागि हरेक वर्ष बजेट विनियोजन हुने गरेको थियो। तर सड़कमा पर्ने जग्गाको विवाद र बजेटमा लुछाचुँडीका कारण सो योजना अलपत्र पर्ने गरेको थियो। सड़कको निर्माण कार्य सम्पन्न नभए पनि बजेट भने हरेक वर्ष खर्च भइरहन्थ्यो। अधुरो चक्रपथका बारेमा 2 किलोमिटर सड़क 23 वर्षमा पनि पूरा भएन को समाचार सम्प्रेषण भएपछि बैतडीका संघीय सांसद दामोदर भण्डारीको पहलमा गत वर्ष 80 लाख रूपियाँ बजेट विनियोजन भएको थियो।